ख्रिस्टीय अभिवादन, जय मसीह, साथै शुभ बिहानी। प्रिय मित्रहरू, आज संसारमा हेर्दछौँ भने थुप्रै त्यस्ता देवी देवताहरू रहेको छ अनि तपाईँ र मैले पनि एउटा परमेश्वरलाई पुजेका छौँ। तपाईँलाई थाहा छ, सबै ईश्वरहरूले मानिसहरूले उनीहरूलाई सेवा गरेको चाहन्छन्, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले पहिला तपाईँलाई सेवा गर्न चाहन्छन्। आज जति पनि परमेश्वरको जनहरूलाई हेर्दछौँ भने कुनै न कुनै माध्यमद्वारा उनीहरू ख्रिस्टमा आएको छ र परमेश्वरलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गरेका छन्। अनि जसले ग्रहण गरेका छन् उनीहरूले नयाँ जीवन साथै उद्धार र मुक्ति निश्चित तय गरिसकेका छन्। के तपाईँले गर्नुभएको छ? छैन भने एकचोटि आज विचार गर्ने हो कि तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँलाई बचाएपछि र तपाईँ स्वतन्त्र भएपछि मात्रै उहाँले तपाईँलाई निर्णय गर्न दिनुहुन्छ। के तपाईँ स्वर्गदूत बन्न चाहनुहुन्छ या हुन्न? आज म तपाईँलाई यो अडियो मार्फत प्रश्न चिन्ह खडा गर्न चाहन्छु। साथै उहाँले तपाईँलाई उहाँसँगै मिलेर अरू दासहरूलाई पनि स्वतन्त्र बनाउने काममा निमन्त्रणा समेत उहाँले दिनुहुन्छ। यदि तपाईँले उहाँलाई यसै नै घडी विश्वास गर्नुभयो भने के तपाईँ यसमा सहमत हुनुहुन्छ? यो पनि तपाईँको लागि प्रश्न। यदि सहमत हुनुहुन्छ भने परमेश्वरलाई अहिले नै ग्रहण गरिहाल्नुहोस्, ताकि तपाईँ पनि उहाँको सन्तान बनोस् भन्ने मेरो हेतु हो। कतै तपाईँले भोलि भनेर आनाकानी गरिरहनु भएको छ भने एकचोटि सोचौँ, भोलि भन्ने दिन नआउन पनि सक्छ। किन भन्दा प्रत्येक सेकेन्डले तपाईँ र म मृत्युको अन्तिम घडीको केन्द्रमा पुगिरहेका छौँ। तपाईँलाई थाहा छ, समय आउँदछ तर मौका जीवनमा एकचोटि आउँछ। के थाहा, आज परमेश्वरले यो अडियो मार्फत तपाईँलाई यसै घडी मौका पो दिइरहनु भएको छ कि? एकचोटि सोच्नुहोस् र उहाँको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरको वचनले प्रष्ट गरी भन्नुभएको छ, मलाई हेर जाँच। अर्थात् यदि तपाईँले उहाँको प्रेमलाई हेर्नु र जाँच्नुभयो भने पक्कै पनि तपाईँले अहिले जुन जीवन जिउनु भएको छ त्यो जीवनभन्दा फरक किसिमको जीवन तपाईँले पाउनुहुनेछ। जय मसीह।